तपाईँ हामीले चिनेको नेपालका चर्चित स्ट्यान्डअप कमेडीमा नम्बर 1 उहाँलाई चाहिँ मान्न सकिन्छ, मिठाईलाल जाधव अर्थात् सन्दिप क्षेत्री, जसले आफ्नो टेलिभिजन सोमा र आफ्नो प्रहसनमा समेत आफ्नो घर वीरगन्जको छपकैया 2 भनेर उहाँले भन्ने गर्नुहुन्छ र उहाँले पढ्ने गर्नुभएको त्रियुद्ध महावीर, अब यो लामो नाम छ, उहाँले नै जान्नुहुन्छ यो चिज चाहिँ। यो पनि आज हामी तपाईँलाई देखाउनेछौँ। उहाँले धेरै पटक आफ्नो विद्यालयको नाम लिनुभएको छ। उहाँले पढ्नुभएको विद्यालय दर्शकवृन्द यही हो जुन हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यो विद्यालयमा उहाँले पढ्नुभयो। उहाँले लिने गरेको लामो नाम भएको विद्यालय यही हो। हामीले चाहिँ यसलाई चिन्दाखेरि त्रिशुद्ध यो महावीर भनेर हामी चिन्छौँ। उहाँको घर हो वीरगन्ज को उहाँको घर जो छपकैया 2 पर्छ। तर उहाँको घरमा अहिले डेरा गरी बस्नेहरू मात्र हामी यहाँ देखिरहेका छौँ। उहाँको फ्यामिली मुवा बाबा अब सबैजना काठमाडौँ हुनुहुन्छ र त्यसले गर्दाखेरि अहिले चाहिँ डेरा मात्रै गरेर बस्नेहरू यहाँ हुनुहुन्छ दर्शकहरू।
सबै उतैसित।
र सर
ल न हजुर, एकछिन यो आवाज आउँछ सर।
आवाज तपाईँलाई भनिसकेँ, तर हामी उहाँको घर आएका छौँ। उहाँलाई सानैबाट चिन्ने छरछिमेकीसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँको स्वभाव कस्तो थियो सानैबाट, आज मसँग हामी बाटोमा आउँदा आउँदै दर्शकहरू सन्दिप क्षेत्रीको घर कता पर्ला भनेर सोध्दै थियौँ। एकजना सेतै कपाल फुल्नुभएको हजुरआमा हामीसँग हुनुहुन्छ, आमा हुनुहुन्छ। त्यसको उहाँको टाउकोमा एउटा पनि कालो पनि हामीले कपाल चाहिँ देखेका छैनौँ र उहाँले एकदमै
नमस्कार।
ढोक गरे हजुरलाई। हजुर नाम के पर्यो आमा?
मेरो भगवती कार्की,
कति वर्ष गर्नुभयो?
म 75 नारायण।
75 नाग्नुभयो भनेपछि वृद्ध भत्ता खाना सुरु गर्नुभएको 15 वर्ष भयो।
ए अहिले 15 वर्ष भइसक्यो, वृद्ध भत्ता खाएको 15 वर्ष भइसक्यो।
अनि हामीले तपाईँलाई सोध्यौँ कि सन्दिप लाई चिन्नुहुन्छ भनेर, कता हो भनेर, तपाईँले त पुरै बायोडाटा भनिदिनु भयो त।
अब हेर बाबु, गाउँको हो, नातिहरू हो होइन, अब बाटो यही हो, म कहाँ आउने जाने अब भनेपछि त गाउँघर भयो होइन। चाड पबनी यताउतिमा आफ्नो गाउँ छर छिमेकी भएन, जहाँ पनि बसेपछि बाबु सर छिमेकी चाहियो हो।
चाहियो।
त्यही नाताले चाहिँ नि मेरो नाति नै हो होइन। अब जो बस्छ मभन्दा अब मैले छोरा बुहारी भनेपछि त त्यो त नाति भयो मेरो होइन।
हो हो,
अब एउटा प्रेम भाव हो बाबु।
छोरा बुहारी भनेको चाहिँ उहाँको बुवा
अब भन्नु त भाइ भाइ भनिन्छ, तर पनि उसले आमा भन्छन् होइन, उसले दिदी भन्छन्। यो चाहिँ यस्तै कुरा भयो, किनभने गाउँ नगरमा बसेपछि एउटा नाता त चाहियो होइन।
चाहियो।
ओइ ओइ भन्ने कुरा आएन। अब तिमीहरू मेरो नाति छ यहाँ, तिमीहरू पनि त मेरो नाति सरको, यो मेरो नाति हो होइन, नाति सरकै छौ नि त तिमीहरूलाई के भनौँ म?
ओ ओ नाति हुन पर्यो नि, म त हजुरआमा भनिसकेँ।
अनि हो त नि,
अनि तपाईँलाई सन्दिप क्षेत्रीले चाहिँ के भन्छ नाम?
आमा भन्छ, आमै भन्छ।
आमा।
पढ्यो बाबु, एसएलसी पास भएपछि काठमाडौँ गएर हाले। अब त्यो काठमाडौँको हाल त मलाई थाहा छैन, यहाँको रेकर्ड भन्छ भनेदेखि सबै राम्रो छ होइन, सबै राम्रो छ। यहाँ नराम्रो भन्ने चिज केही छैन।
एकदमै एकदमै बोल्ने हो उहाँ।
बोल्ने चाल्ने कोही जो होस् उसित बोल्ने चाल्ने फ्यामिली मान्छे छ होइन। अब बाउ त अहिले वर्ष पोहोर रिटायर भएर अहिले एक वर्ष भयो बाउ गएको, न त बाउ यहीँ थियो।
के गर्नुहुन्थ्यो उहाँको बुवाले?
ऊ हो कम्प्युटर हो अस्पतालमा।
ए अस्पतालमा।
अब त रिटायर भएर जानुभएको उहाँको सिद्धि हो। अब काठमाडौँ छोराले पनि अब सन्तोष हो, सन्तोष क्षेत्री,
बुवाको नाम त सन्तोष क्षेत्री। मेरो नामसँग मिल्दो रहेछ।
लक्ष्मी हो। अब बुहारीको नाम त थाहा छैन बाबुहरू, एउटा छोरी पनि छ उसको सन्दीपको।
हो हो हो,
अब बुहारीको नाम त के हो, नाम थाहा छैन।
देनु भएको तपाईँले?
समीक्षा उसको सन्दीपको बुढीको। ए अनि यही हो बाउ पनि राम्रो, यहीबाट बिहा भएको देख्थिनँ,
देनु भएको तपाईँले बुहारी? ए अँ, ए यहाँबाट विवाह भयो।
अलिक घरैबाट बिहा भएको छ। सारा सिमानातिरका कता कताका साथी छन् त्यसको, एउटा साथी त आइरहन्थ्यो, किनभने साथीहरू छन् बाहिर बाहिरका छन् बाबु। गाउँमा त अब बिहान भयो पढ्न जाऊ, दिउँसो भयो पढ्न जाऊ, अब बजारतिरको पढाइ, अब उनीहरूले बजारतिरको साथी, यहाँ गाउँमा त अब यही हाई हलो हो भएको कुरा म गर्छु।
अनि तपाईँले अब सन्दिप क्षेत्रीलाई कति वर्षको, उनी यहीँ जन्मेका हुन् कि के हो?
ए बाबु ऊ 2 वर्षको थियो, 2 वर्षदेखि उसको घरै यहाँ हो, ऊ बाहिर रिटायर, अब बाहिर जहाँ गयो बुढो त ती बुढिया जानु पर्यो होइन।
हो।
छोरीको जन्म सनिताको चाहिँ नि यहीँ हो, एउटा छोरी छ एउटा छोरा छ।
सनिता नाम, बहिनी नाम सनिता।
बहिनी उसको अब कहाँ भएको थियो, उनीहरू अब क्वार्टरमा भएको थियो। यहाँ 2 वर्षदेखि देखायो,
होइन, मतलब भने हामीले चाहिँ तपाईँले भनेपछि 2 वर्षको देखेबाट तपाईँ।
2 वर्षदेखि उसलाई देखेँ। सनिता त यहीँ जन्मेकी बहिनी चाहिँ थियो आफ्नै घरमा। यो चाहिँ यति चाहिँ हामी सबै भन्नु सक्छौँ बाबु, बाहिरको हाल चाहिँ नि हामी सब नसोध्नु, हामीलाई थाहा छैन।
अनि आमा, अनि त्यहाँ साथीभाइ यताउता सँग सन्दिप चाहिँ कतिको रमाइलो हाँसी मजा गर्ने?
न रमाइलो हाँसी मजा जो आयो हाई हलो गर्ने, साथीहरू आउँछन् गुरु ए सन्दीप भन्छन्, ए है भन्यो, है साला भन्यो। अब साथीहरूमा त्यही त हो नि होइन, साथीहरूमा त सबैको त्यही त हुन्छ नि।
आमा, तपाईँले सन्दीपजीको जुन टेलिभिजन आउँछ नि सो, त्यो हेर्नुभयो?
त्यो कहिले कहिले अब लाउन आयो भने हेर्छु बाबु, लाउन आएन भने कहाँबाट हेरौँ।
उहाँ के अरे मिठाईलाल जाधव बन्नुहुन्छ नि पुरै, त्यो मधेसी टोनमा बोल्नुहुन्छ।
कता कता हँसाउने छ अरे। ऊ त मेरो अघि नै कान्छो नातिले भनेन हेर्नु होला नि प्रोग्राममा भनेर। अब उनीहरू पो घुमाउँछन्, मलाई घुमाउन आउँदैन। अब पहिला पहिलाको पऱ्यो बाबु टिभी त अलिअलि यसो अलिअलि घुमाएर हेरिन्छ, अब यो च्यानल लाउने त्यो च्यानल लाउने त आउँदैन होइन।
आउँदैन।
तैपनि अब त्यो हेर्दा हेर्दा नातिहरू ए बाबु हेर त हेर त भन्नुपर्छ।
अहिले उहाँ सन्दिप क्षेत्री त नाम सन्दिप क्षेत्री भन्दा नि मिठाईलाल जाधवबाट तपाईँको चाहिँ एकदमै चर्चित हो नि उहाँ नेपाल।
चर्चित भएछ, हँसाउने हँसाउने छ,
थाहा छ तपाईँलाई यो?
कहिले कहिले झट्ट देखिन्छ क्या, राम्रो लाग्छ नि।
कस्तो लाग्छ? सानोबाट देखेको, 2 वर्षबाट देखेको बाबुलाई त्यसरी हेर्दाखेरि?
अहिले पनि आयो भने आफ्नो यता घरमा आउँदाखेरि भेटेरै जान्छ बाबु, भेटेरै जान्छ। म यसो घरभित्र छु भने आमा कहाँ हो भन्छ, खोजेर भेटेर जान्छ है। त्यो चाहिँ अहिले पनि उसको संस्कार त्यही छ। अब उनीहरू उहाँ बस्छन्, अब उहाँ छोराबुहारी भए, अब बाउ एक्लै यहाँ के बस्ने, रिटायर भए के भनेर पोहोरदेखि जानुभएको हो।
हो।
बाउ चाहिँ पोहोर भयो, आमा त पहिल्यै नै गएको थियो, पहिल्यैदेखि नै बस्थ्यो। अब नाति पनि हेर्नु पऱ्यो, बुहारी पनि काममा, छोरा पनि काममा।
हो।
अनि त्यसै उसले ऊ चाहिँ नि पहिल्यै गएको हो, सन्तोष भाइ त पोहोरदेखि गएको।
जस्तो आमा, के अरे तपाईँलाई के कुरा याद छ?
त्यो मेरो छोरीले मैले बताउँছি, मेरो छोरी कलकत्ता छ,
ए तपाईँको छोरीसँग?
बोकेर हिँड्थ्यो, भाइ भन्थ्यो, बोक्थ्यो, पिट पाट त गर्ने मेरो छोरीले हो। अब आउँथ्यो दिनभरि, अब छुदुर बुदुर छुदुर बुदुर गर्थ्यो, अनि के गर्ने, त्यही हो। सानोमा सबै त्यस्तै छुदुर बुदुर हुन्छन् होइन, सबै त्यस्तै हुन्छ नि सानोमा।
हो, हामी पनि त्यस्तो थियो नि।
अब त्यो चाहिँ नि अब के गर्छु कसो गर्छु चाहिँ नि मेरो छोरीले खेलाएको भएर छोरीलाई थाहा हुन्थ्यो।
हुन्छ आमा, मलाई धेरै खुसी लाग्यो तपाईँसँग भेटेर।
ल घर हेर्ने भयो भने घर चाहिँ घरमा देखाएको छैन। अब ऊ बाहिर बाहिर स्कुलमा हुन्थ्यो, फङ्सन हुन्थ्यो, के हुन्थ्यो के हुन्थ्यो, अब त्यस्तोमा उसले गर्यो। अब घरमा त आएर गरेन, अब नगरेको थियो नदेखाएको थियो त हामी के भन्ने, जुन देखेको मैले भने। चञ्चल त बहुत चञ्चल हो होइन। अब त्यस्तै अब स्कुलमा प्रोग्रामहरू भयो, कतै भयो भने स्कुलबाट लान्थ्यो नि त, अब त्यस्तोमा उसले सब गरे होला, त्यो चाहिँ म भन्न सक्दिनँ बाबु।
हस् आमा, धेरै खुसी लाग्यो तपाईँलाई। Thank you.
त्योभन्दा अगाडि नल्याउने है क्यामेरा।
सहपाठी नै भन्छु है तपाईँहरूले, सहपाठी नै भन्छु भाइ।
भाइ भाइ उहाँको भाइ।
दर्शकहरू, यति बेला हामीसँग चाहिँ अब मिठो कुराकानी गर्नु हजुरआमाले उहाँको बारेमा, सन्दिप क्षेत्रीको बारेमा धेरै कुराहरू हामीले जान्ने मौका पनि प्राप्त गऱ्यौँ। र यति बेला भने उहाँलाई सानैबाट देख्नुभएको र चिन्नुभएको सँगसँगै तपाईँको चाहिँ अब खेल्ने सँगसँगै एउटै तपाईँको चाहिँ स्कुलमा पढ्न जाने समेत भाइ हुनुहुन्छ। तपाईँको नाम?
हजुर, मेरो नाम कुणाल कार्की।
कुणाल कार्की।
हजुर।
अहिले हामीलाई सन्दिप क्षेत्रीले हेरिराख्नु भएको छ होइन?
हजुर हजुर।
अब भनिदिनुहोस् कि उहाँको मनमा के लागिरह्यो होला?
सन्दीप दाईलाई यही लागिरह होला कि यो कुणाल नबोल्ने मान्छेले कसरी बोल्यो भन्ने।
अनि कुणाल त पहिला तपाईँ रेडियोमै बोल्नुहुन्थ्यो होइन?
हजुर, मैले काम गरेँ रेडियो वीरगन्जमा, मैले काम गरेँ लगभग मैले 2.5 वर्ष जति गरेँ। जसमा मेरो सहकर्मी साथीहरू हुनुहुन्थ्यो विवेक खतिवडा होइन, अहिले नेपालको एउटा चर्चित विजय हुनुहुन्छ। त्यसै गरिकन प्रतिमा दिदीहरू भयो, सुजय दाईहरू भयो, अब सँगै काम गरेको हुर्किया बडा साथी अब जस्तै युडी उद्धव गुप्ता अहिले समथिङ प्राइम टेलिभिजनमा छ। सो फर्चुनेटली जो जोसँग पनि काम गर्यो, still right now they are in a good place in media.
सन्दिप क्षेत्री पनि रेडियो वीरगन्जसँग जोडिनु भएको थियो पहिला।
सन्दीप दाई as far as my memory goes, अब त्यतिखेर त I think होइन, बिफोर लिभिङ वीरगन्ज, वीरगन्ज छोड्नु अगाडि चाहिँ उहाँले चाहिँ त्यतिखेर रेडियो वीरगन्ज भर्खरै इस्टाब्लिस भएको थियो र उहाँले नाम निकाल्नु भएको थियो रेडियो वीरगन्जमा है। तर I don't think उहाँले काम गर्नुभयो। यस, He was elected होइन, he was supposed to conduct the program, but suddenly he went Valley for his masters. र सन्दिप दाइले त्यहाँ गएर चाहिँ रेडियो सेडियो अब टेलिभिजन यताउति सबै गर्नुभयो।
अब तपाईँले त उहाँलाई एकदमै सानोबाट चिन्नुहुन्छ होला होइन?
हजुर,
सानो स्वभाव के थियो?
सन्दिप दाई एउटै वर्डमा भन्छु, smart. He was very smart. मैले पनि पढेको त्रिजुद्धमै हो होइन। अब सन्दिप दाई मभन्दा लगभग 4-5 क्लास सिनियर हुनुहुन्थ्यो, तर हाम्रो लागि चाहिँ एउटा स्टिल मेरो लागि चाहिँ पर्सनली भन्नुपर्दा is a kind of an idol के, because उहाँसँग मैले धेरै कुरा सिकेँ सानोमा बाल्यकालमा होइन, सँगै खेलेर हुर्केर बढेर, पिटाइ नै खाइयो, गाली नै खाइयो, सम्झाउनु पनि हुन्थ्यो। So some the other way उहाँबाट धेरै कुराहरू सिक्न लागेको थियो। जस्तै म तपाईँलाई के कुराहरू भन्छु, त्रिजुद्ध स्कुलको होइन, त्रिजुद्ध स्कुलमा हुँदाखेरि एक्स्ट्रा करिकुलर एक्टिभिटीमा अनडाउटेडली पढाइमा त ग्रेट हुनुहुन्थ्यो सन्दिप दाई होइन। बिसाइड that अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि he was mind blown होइन। लाइक वाद विवाद प्रतियोगिता भने पछाडि अब त्यतिखेर होइन हामीलाई एउटा प्राउड फिल हुन्थ्यो। अब सन्दिप दाईले कम्पिट गर्दैछन् भन्दाखेरि अब साइडका विरोधीहरूले यतिकै हार मान्थे कि, यतिकै हार मान्थ्यो। And it's a fact. अब यसको लागि तपाईँ एभिडेन्स लिन चाहनुहुन्छ भने I think Sushil Bhattarai sir, he can brief you in a big way, because उहाँले चाहिँ बिसिसीबाट पनि पढ्नु भएको। अब स्कुलमा हुँदाखेरि त उहाँको बारेमा धेरै कुरा थाहा थियो। अब since he was in college होइन, त्यसपछि सिनियर सरसँग थाहा हुन्थ्यो। बट he was भनौँ न अब सर्टकटमा भन्नुपर्दाखेरि मल्टी डाइनामिक र मल्टी ट्यालेन्टेड मान्छेमा चाहिँ म उहाँलाई चाहिँ क्याटेगोराइज गर्छु।